साथीहरू कस्तो हुनुहुन्छ? I hope you all are fine. के के गर्दै हुनुहुन्छ सबै? कति साथीहरू अफिसमा व्यस्त हुनुहुन्छ होला, कति साथीहरू घरमै हुनुहुन्छ होला, कति साथीहरू यसै बाहिर कतै घुम्दै रहिरहनु भएको छ होला। I hope जहाँ तपाईँहरू भए पनि खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला, ह्याप्पी हुनुहुन्छ होला। आज म तपाईँहरूलाई हाम्रो गाउँकै प्रभुधाम अथवा रतन पाण्डे मन्दिर वरपर लिएर जाँदैछु। धेरै नै भयो त्यहाँ जाने भनेर प्लानिङ बनाएको, तर के के मिलिरहेको थिएन। आज म तपाईँहरूलाई तिनै कुराहरू, हाम्रो रतन पाण्डे मन्दिर, त्यसै गरेर प्रभुधाम, त्यहाँबाट देखिने विभिन्न वस्तुहरू आज म तपाईँहरूलाई देखाउनेछु। सो अन्त्यसम्म मेरो भिडियो हेर्नुहोला, मेरो भ्लग हेर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्यो त्यस पछाडि कमेन्ट दिनुहोला, कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि मेरो भिडियो हेर्नुभएको छैन, मेरो भ्लग हेर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अब तपाईँहरूले पछाडि देखिसक्नु भएको छ मेरो बाइक रेडी भइसकेको छ। अब म तपाईँहरूलाई त्यहाँ लाँदैछु। So without any delay let's go. प्रभुधाममा जाँदै गर्दाखेरि बाटोमा पर्ने एकदम धेरै प्रसिद्ध ठाउँ झुप्पेको चौतारा हो यो साथीहरू। यहाँबाट राम्रो भ्यू देख्न सकिन्छ। म हजुरहरूलाई लगेर जाने एरिया भनेको नै ऊ त्यो डाँडाको टुप्पामा झ्याम्म परेको वनमा हो साथीहरू। त्यहाँ नै छ प्रभुको धाम। यो लगभग आर्बाकै सबभन्दा अग्लो डाँडामा परेको छ, अग्लो डाँडामा रहेको छ। अत्यन्तै मनमोहक ठाउँ छ, राम्रो ठाउँ छ। यो झुप्पेको चौतारा हो साथीहरू। यहाँबाट अत्यन्त राम्रो राम्रो भ्यू देख्न सकिन्छ। ल हेर्नुहोस्, हिमाल छ उत्तरमा, त्यस पछाडि यो मन्दिर बन्दैछ। त्यस पछाडि तपाईँहरूलाई यो चौतारोमा बसेर देखाउँछु पोखरा भ्याली। ल हेर्नुहोस्, यो पोखरा भ्याली हो, हजुरले देख्न सक्नुहुन्छ। त्यस पछाडि यो आर्बा गाउँ हो, आर्बा गाउँको फोटो हो यो। शान्त ठाउँ छ, सर्र हावा चल्छ, एकदम मनमोहक दृश्य हेर्न सक्छौँ हामी यहाँबाट। अलिकति डाँडा चढेर आइसके पछाडि यहाँ बस्दा साह्रै आनन्दको अनुभव हुन्छ। पहिला पहिला बाटो नहुने बेलामा मान्छेहरू पैदल आउने बेलामा अग्लो ठाउँमा यसरी चौताराहरू बनाउँदाखेरि थकाइ मेटेर जाँदाको, थकाइ मेट्दाको अनुभवै बेग्लै हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सुमीको रुख, त्यस पछाडि चौतारा, जति बेला पनि हावा, चिसो हावा लाग्ने गर्दछ। त्यही पूर्वतिर मैले हजुरहरूलाई देखाएँ लङ्काथर गाउँ, त्यसै गरेर पारीको छाचोक देखाएँ मैले हजुरहरूलाई। ल मैले फेरि यतापट्टि देखाएँ फुलस्वारा, त्यसै गरेर पारीको गाउँ हजुरहरूले देख्न सक्नुहुन्छ, ठुलाकोट, काफलगारी, अत्यन्तै राम्रो सुन्दर एरिया मैले हजुरहरूलाई आजको भ्लगमा देखाउने कोसिस गर्दैछु, हेर्नुहोला है त। बाटोमा पर्ने पुरानो मन्दिर, पुरानो चौतारो हो यो साथीहरू। यो चौतारोबाट हामी यहाँबाट निकै मनमोहक दृश्य देख्न सक्छौँ। अग्ला अग्ला हिमालहरूलाई हेर्नुहोस्, क्या गजबको देखिएको छ, सेता हिमालहरू। त्यसै गरेर देख्न सक्नुहुन्छ हजुरहरूले निलो फुलेको आकाश। यो हाम्रो प्रभुको धाम जाने बाटोको बाटोमा पर्छ, ठ्याक्कै बाटोमा पर्छ। राम्रो ठाउँ छ। ल हेर्नुहोस्, अन्नपूर्ण हिमाल हो त्यो, माछापुच्छ्रे हिमाल पर देख्न सकिन्छ साथीहरू, हामीले थोरै मात्र देखिएको छ, बादलले ढाकेको छ। माछापुच्छ्रे हिमालमा अहिले हामीले देख्न सक्दैनौँ, त्यति राम्रो हिउँ परिरहेको छैन साथीहरू। अब यो के हो खासमा, किन यस्तो भएको छ, ग्लोबल वार्मिङ हो अथवा के हो? यद्यपि it looks very beautiful, हजुरहरूले देख्न सक्नुहुन्छ, अन्त राम्रो छ। हिमालहरू देख्नको लागि यो रुखका टुप्पाहरू काटिएको हो, यो राम्रो छ, आउटस्ट्यान्डिङ। परपट्टि म हजुरहरूलाई देखाउँछु, त्यो डाँडा परको बनेको गुम्बा हो, निर्माणाधीन छ, अझै बन्दैछ। अब म यो बाटो कच्ची छ, यद्यपि म तपाईँहरूलाई यो बाटो हुँदै हजुरहरूलाई प्रभुधामसम्म लैजान्छु है त। साथीहरू, I am on the way to the Ratan Pandey Prabhudham Mandir, and this is the one of the best place of our village. You know that this is the area, this is the holy place where every person wants to come here and to visit here. यहाँ प्रत्येक बाला चतुर्दशीको दिन ठुलो भक्तजनहरूको अत्यन्तै घुइँचो लाग्ने गर्छ सतबीज छर्नको लागि। One of the holy place छ। यहीँ हो इन्डोर गेम हुने गर्छ, जसको लागि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो रिबनहरू टाँसिएको छ। यो दुईचोटि इन्डोर गेम भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। यही एरिया हो, यही प्लेस हो, यहाँबाट स्टार्ट हुन्छ। अग्ला अग्ला रुखहरू हजुरले देख्न सक्नुहुन्छ, जङ्गल र at the top of the height मन्दिर देख्न सक्छौँ साथीहरू हामीले। It's a great place, it's a holy place. देख्न सक्नुहुन्छ गुराँसका फुलहरू भर्खर अब कोपिला लाग्दैछ। गुराँस फुल्ने टाइममा अत्यन्तै राम्रो देखिन्छ यो ठाउँ। झपक्क गुराँस फुल्दाखेरि एकदम राम्रो देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो मन्दिर हो र हेर्नुहोस् कति राम्रो गुराँस फुलिराखेको रहेछ। हेर्नुहोस् त, गुराँस फुल्ने टाइम यो फरी सर्लक्कै गुराँस फुल्छ। यो तलको प्लेस, तलको एरिया हो, देख्न सक्नुहुन्छ हजुरहरूले। मन्दिर गणेशको मन्दिर, ओम गणेशाय नमः। राम्रो प्लेस छ, देख्न सक्नुहुन्छ साथीहरूले। At the back of the temple there is a scenario of mountain. It's look awesome. देख्न सक्नुहुन्छ, अत्यन्त राम्रो देखिएको छ, अत्यन्तै सुमधुर देखिएको छ। आईलाई एकदम, आँखालाई एकदम सुथिङ हुने प्लेस देखिएको छ। हेर्नुहोस् त, गाउँको टप अफ the height. ल हेर्नुहोस्, त्रिशूल, त्यहाँमाथि गुराँस। एकचोटि जानै पर्ने ठाउँ, एकचोटि पुग्नै पर्ने ठाउँ, एकदम राम्रो एरिया। ल हेर्नुहोस् साथीहरू, राम्रो ठाउँ छ। म साथीहरूलाई गुफा भएको, यो परिसरमा गुफा भएको ठाउँ देखाउँदैछु। यहाँ गुफा पनि छ, हजुरले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो सबै सतबीज छरेको ठाउँ हो, जहाँ तोरीहरू उम्रेको छ, देख्न सक्नुहुन्छ। गणेशको मूर्ति छ। ओम गणेशाय नमः। जय गणेश देव। र हेर्नुहोस् साथीहरू, यो गुफा हो, यहाँ गुफा छ। यो गुफा कहाँसम्म पुग्छ भनेर अहिलेसम्म यकिन त भइसकेको छैन। यद्यपि म तपाईँलाई थोरै ठाउँ देखाउँछु। This is the place. यो गुफा हो, हजुरहरूले देख्न सक्नुहुन्छ यो गुफा। अब म गुफाबाट बाहिर आउँदैछु साथीहरू। अब यहाँ एउटा चौतारो छ, यो चौतारोबाट देखिने भ्यू म हजुरहरूलाई देखाउँदैछु, कस्तो देखिन्छ हेर्नु होला है त। हेर्नुहोस्, यो पारीको गाउँ गाउँ हो यो, हजुरहरूले देख्नुभयो होला। यो गाउँ हो, गाउँ डाँडा हो। तलबाट आउने खोला काउँ खोला हो। तल बेसीमा देख्नुभयो हजुरहरूले, त्यो काउँ खोला हो साथीहरू। त्यस पछाडि पारी देख्नुभएको त्यो बाटो बन्दै छ, हजुरहरूले देख्न सक्नुहुन्छ। पारी बाटो बन्दैछ, आजभोलि बाटो जहीँ तहीँ बन्दैछ। यो देखिएको अलिअलि नाङ्गो जस्तो देखिएको डाँडा विजयपुर हो, साथीहरूले देख्न सक्नुहुन्छ। यो विजयपुर डाँडा हो। र पारी देख्नुभएको त्यो अग्लो घर चाहिँ गुम्बा हो, हजुरहरूले देख्न सक्नुहुन्छ। पारीको त हिमाल भइहाल्यो। अब म हजुरहरूलाई यो सिँढी हुँदै माथि मन्दिरमा लाँदैछु। यो सिँढी चढ्दैछु म साथीहरू। यो सबै मैले अघि नै भनिहालेँ, सबै ठाउँमा गुराँस फुल छ। हेर्नुहोस्, कति मजाको ठाउँ छ। यहाँ आइसके पछाडि एक खालको आनन्दको फिल हुन्छ। दैवी शक्तिले अत्यन्तै मान्छेहरूलाई पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स प्रदान गर्छ। यहाँ आउने बित्तिकै होली प्लेस भन्ने बित्तिकै त जो कोहीलाई रमाइलो लाग्ने भइहाल्यो, आउँ आउँ लाग्ने भइहाल्यो। उकालो छ साथीहरू, त्यही भएको भएर म स्याहाँ भएको छु। त्यही पनि रुवा लागेको भएर फेरि स्याहाँ स्याहाँ भएको छ। हेर्नुहोस्, शिवलिङ्ग, शिवलिङ्ग हो साथीहरू, यो शिवलिङ्ग छ, हेर्न सक्नुहुन्छ। हरेक शिवरात्रिमा यहाँ घुइँचो लाग्ने गर्छ, भिड लाग्ने गर्छ। हेर्नुहोस्, खुल्ला ठाउँ छ। If you believe on God, you can visit here and get the अलौकिक शक्ति एन्ड पोजिटिभ भाइब्स। पोखराको नजिकै रहेर पनि त्यति धेरै प्रचार प्रसार हुन सकेको यो हाम्रो ठाउँ हो। साथीहरूलाई मैले आज देखाएँ, अत्यन्तै मनमोहक ठाउँ, एकचोटि पुग्नै पर्ने ठाउँ। यहाँ प्रत्येक वर्षको, मैले अघि नै हजुरहरूलाई भनिसकेँ, प्रत्येक वर्षको बाला चतुर्दशीको दिन भक्तजनहरूको ठुलो घुइँचो हुने गर्छ। लिङ्गे पिङ अहिले निकालेको रहेछ, हेर्नुहोस्, राम्रो एरिया छ, हामी देख्न सक्छौँ। चौडाली पिङको खम्बाहरू, अग्ला अग्ला खम्बाहरू, त्यसै गरेर रोटे पिङ हो। त्यहाँ दुईजना बसेर हल्लाउँदाखेरि This is the place. राम्रो ठाउँ। यो ठाउँ छ। Beautiful flower can be seen. Beautiful flower can be found here. हजुरले देख्न सक्नुहुन्छ। मन्दिरमा ध्वजा पताकाहरू प्रशस्तै छन् साथीहरूले, देख्न सक्छौँ हामी ध्वजा पताका। मन्दिरको दियो हजुरहरूले देख्न सक्नुहुन्छ। घन्टी, शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुरहरूले। Best place for the people who believe on God. This is the great one. High mast light राखेको यो हाई मस्ट लाइट हो। यो टाढा टाढाबाट पनि हामीले देख्न सकिन्छ रातिको बेलामा। र यो लाइटले नि यहाँको आकर्षण झनै बढाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो अग्लो हाई मस्ट लाइट हो। यो पानी खाने घैँटो फर the dry season देख्न सक्नुहुन्छ। प्रतीक्षालय बस्नको लागि। गुराँस फुल्न रेडी हुँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो गुराँस हो। चौतारो, this is the place where the pilgrimage take seat when they exhausted. अत्यन्त राम्रो सुन्दर देखिएको छ साथीहरू। अब म यहाँ हजुरहरूलाई देखाउँछु हवन कुण्ड, जहाँ विभिन्न कार्यहरू हुने गर्छ। This is the हवन कुण्ड। हवन कुण्ड हो यो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै गहिरो छ यो हवन कुण्ड। त्यस पछाडि म हजुरहरूलाई देखाउँछु ऋषिको मूर्ति हो यो। ऋषिको मूर्ति देख्न सक्नुहुन्छ। उहाँ अत्यन्त कडा साधनामा हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै ध्यान मुद्रामा उहाँ ध्यान गरिरहनु भएको छ। अत्यन्त शानदार ठाउँ साथीहरू। यो सबै वनमा हजुरले देख्न सक्नुहुन्छ, यो वन छ। यो वनमा सबै गुराँस फुल्छ, गुराँस फुल्ने टाइममा, र यो अत्यन्तै राम्रो देखिन्छ, अत्यन्तै मधुर सुमधुर देखिन्छ। अब म तपाईँहरूलाई यो चौतारोबाट माथि चढिसके पछाडि हजुरहरूलाई देखाउँछु गुराँस फुलिराखेको। देख्न सक्नुहुन्छ गुराँस हजुरहरूले। त्यसै गरेर पारी देख्नुभएको हजुरले देख्नुभएको काउँ डाँडा हो, काउँ डाँडा हो, हजुरले देख्न सक्नुहुन्छ। त्यसै गरेर अब देखिएको पोखरा हो, पोखरा सिटी। यहाँबाट एयरपोर्ट पनि देखिन्छ, साथीहरूले देख्न सक्नुहुन्छ एयरपोर्ट अलिअलि धमिलो। राम्रो ठाउँ छ, सबै देखिन्छ यहाँबाट। यहाँ बस्न अत्यन्तै रमाइलो हुन्छ भिजिट गर्नको लागि। पारी देख्न सक्नुहुन्छ हजुरहरूले हिमालको काखमा गाउँहरू। ल हेर्नुहोस् कति राम्रो छ, कति मनमोहक छ। हजुरहरूले देख्न सक्नुहुन्छ पारीको गाउँ, पारीको डाँडा। अत्यन्तै राम्रो छ साथीहरू, अत्यन्तै सुन्दर छ यो मन्दिर परिसर। भगवानले तपस्या गरेको ठाउँ, ऋषिले तपस्या गरेको ठाउँ, one of the holy places of our village, हामीले गर्व गर्न लायक ठाउँ। सुन्दर ठाउँ छ। म हजुरहरूलाई अरू ठाउँ देखाउँछु कस्तो लाग्छ। डाँडाको टपमा बाटोको सुविधा, ल हेर्नुहोस् बाटोको सुविधा छ। त्यसै गरी हाइटमा छ, चारैतिर देखिन्छ, अत्यन्त सुन्दर ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। लिङ्गे पिङ छ साथीहरू, त्यसै गरेर रोटे पिङ छ, चौडाली पिङ छ। सुन्दर छ साथीहरू। साथीहरू, आज मैले हजुरहरूलाई देखाएँ प्रभुधाम मन्दिर वरपरको एरिया। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? If you like my vlog, please do subscribe, do share and do like.